झापाको हुलाकी सडक अन्तर्गत रतुवा खोलाको पुल डेढ दशकपछि बल्ल सञ्चालनको नजिक पुगेको छ। 2 वर्ष अघि पुनः नयाँ ठेक्का मार्फत दुवैतर्फ पुल थप गरेपछि सञ्चालन गर्न सकिने अवस्थाको नजिक पुगेको हो। यसै क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल लगायत सरोकारवालाहरूले रतुवा नदीको पुलसँगै कन्काई नदीको पुलको समेत अनुगमन तथा निरीक्षण गर्नुभएको छ। एक रिपोर्ट।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेपछि पहिलोपटक गृह जिल्ला झापा आउनुभएका मन्त्री देवेन्द्र दाहालले झापामा सञ्चालित विभिन्न योजनाहरूको अनुगमन तथा निरीक्षण गरिरहनु भएको छ। मन्त्री दाहाल, मन्त्रालयका सचिव केशव शर्मा र हुलाकी राजमार्ग आयोजनाका डिभिजन इन्जिनियर युवराज पोखरेल सहितको टोलीले शुक्रबार झापा र मोरङका हुलाकी राजमार्गमा बन्दै गरेका पुलहरूको अनुगमन तथा निरीक्षण गरियो। झापाको गौरीगञ्ज र मोरङको रतुवामाई सडक खण्डमा पर्ने रतुवा नदीमा बनिरहेको पुलको अनुगमन तथा निरीक्षण गर्दै मन्त्री दाहालले लामो प्रयासपछि यस पुलमा उत्पन्न प्राविधिक समस्यालाई समाधान गरिएको जानकारी दिनुभएको थियो। यस्तै उहाँले दशैं तिहार अगावै पुल सञ्चालनमा ल्याउने प्रयास भए तापनि केही ढिला हुन पुगेको भन्दै दशैं तिहार लगत्तै यो पुल सञ्चालनमा ल्याउने गरीको काम भइरहेको जानकारी दिनुभयो।
झापा जिल्लामा दुईटा पुलहरूको, यो रतुवा पुल र कन्काईको पुलको समस्या अलि ज्वलन्त ढङ्गले उठेको छ। त्यसलाई समाधान गर्नका लागि छुट्टा छुट्टै पहल गरिएको छ। यो पुलको समस्या समाधान गर्नका लागि पनि लामो प्रयत्नपछि मात्रै यस्तो भएको हो। हाम्रो सचिव यहीँ हुनुहुन्छ र उहाँ डिजी भएको बेलादेखि नै यो चाहिँ त्यो नहुँदादेखि नै यो एकदमै यो पुल जस्तो होइन, सडक पुल जस्तो होइन, आकाशे पुल जस्तो भएको थियो।
नहुँदादेखि नै वैदेशिक हुलाकी।
अब यो सञ्चालन गर्ने अवस्थामा छ। हामीले त सोचेका थियौँ कि दसैँ अगाडि नै यसलाई सञ्चालन गर्ने, तर त्यो हुन सकेन। अब दसैँ त आइ नै हाल्यो, तर तिहार पछाडि जस्ट हामी यसलाई सञ्चालन गर्ने अवस्थामा छौँ।
यस्तै यही सडक खण्ड अन्तर्गत पर्ने कन्काई नदीमा बनिरहेको पुलको बारेमा भने अझै अन्यल रहेको उहाँले प्रतिक्रिया दिनुभएको छ। उहाँका अनुसार सो पुल निर्माण कार्यलाई अघि बढाउन प्राविधिक टोलीले स्थलगत निरीक्षण गरेर प्रतिवेदन दिएको र सो प्रतिवेदनका आधारमा काम गराउने उल्लेख गर्नुभयो। अहिलेको निर्माण कम्पनीले काम गर्ने प्रतिबद्धता जनाएको भए पनि उसँग काम गर्ने विश्वास भएन वा नसक्ने वातावरण भयो भने पुरानो ठेक्का रद्द गरी नयाँ ठेक्का प्रक्रियामा लगेर काम सक्ने उहाँले जनाउनुभयो। बर्खा सकिने बित्तिकै काम सुरु गर्ने निर्माण पक्षबाट प्रतिबद्धता भने आएको उहाँले स्पष्ट पार्नुभयो।
कन्काई पुलको हकमा भन्ने हो भने त्यसको चाहिँ केही प्राविधिक समस्याहरू आयो। त्यो समस्या आइसकेपछि मन्त्रालयले नै मन्त्रालयकै पहलमा पुलचोक इन्जिनियरिङ कलेजका प्रोफेसरहरूको नेतृत्वमा एउटा टिम बनेको थियो। त्यो टिमले अध्ययन गरेको छ, त्यसका समस्याहरू पहिल्याएको छ, पत्ता लगाएको छ। अब त्यो समस्या समाधान गर्नका लागि केही सुझावहरू दिएको छ। त्यो सुझावहरूलाई चाहिँ सम्बन्धित कन्ट्र्याक्टरलाई, सम्बन्धित निर्माण व्यवसाय निर्माण कम्पनीलाई पनि राखेर अब तपाईँ काम गर्नुहुन्छ कि यो सुझाव दिएअनुसार काम गर्नुहुन्छ कि गर्नुहुन्न त? यदि गर्नुहुन्न भने त्यही अनुसार मन्त्रालयले आफ्नो स्टेप चाल्नेछ। यदि गर्नुहुन्छ भने तपाईँ गर्नुहोस् इमिडिएट भनेर हामीले उहाँलाई भन्यौँ। भनिसकेपछि उहाँले म गर्छु भनेर हाम्रो अगाडि चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव शर्माले हुलाकी राजमार्ग अन्तर्गत पर्ने रतुवा पुलमा 80% काम सम्पन्न भइसकेको र मनसुन लम्बिएका कारण अहिले केही ढिलाइ भएको उल्लेख गर्नुभयो। यस्तै सोही सडक खण्ड अन्तर्गत पर्ने कन्काई नदीमा निर्माणाधीन पुलको काम पनि केही प्राविधिक उल्झन रहेकोमा त्यसलाई हटाएर चाँडै काम सुरु हुने उहाँले जानकारी गराउनु भएको थियो।
यो पुलको, रतुवा पुलको चाहिँ अहिले थप काम भनौँ न, हामीले छुट्टै ठेक्काबाट उतापट्टि 2 स्पान, यतापट्टि 1 स्पान र अलिकति रिभर ट्रेनिङको कामहरू गरेकोमा यो 80% भन्दा धेरै काम सम्पन्न भइसकेको छ। यो एकदमै बर्खा यसपालि अलि यो लामो मनसुन लम्बियो, अन्यथा यो दसैँ अगाडि नै यहाँबाट लाइट गाडीहरू हिँड्ने गरी काम भइरहेको थियो। अहिलेको यो पानीले गर्दाखेरि अब दसैँपछि चाहिँ यहाँ यसको सामान्य फिनिसिङको काम रहन्छ, तर यहाँबाट चाहिँ मोटरहरू चल्न थाल्छन्। यो पुलको अब हामीलाई एउटा यो पनि निकै ठुलो समस्या थियो, तर यो हामीले समाधान गऱ्यौँ। अब कन्काई पुलको विषयमा चाहिँ त्यसमा केही अघि माननीय मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ, त्यसमा सुरुमा त्यो प्रगति नै भएन, प्रगति भएपछि केही प्राविधिक समस्याहरू त्यहाँ आए, त्यसको चाहिँ राम्रोसँग अन्वेषण इन्भेस्टिगेसन गर्नुपर्ने भयो र त्यो चाहिँ हामीले पुल्चोक क्याम्पसको प्रोफेसरहरूबाट इन्भेस्टिगेसन गरेर एउटा सल्युसन दिएको छ। त्यसपछि अब लोड टेस्ट गरेर त्यसको काम सुरु हुन्छ।
यही टोलीले निर्माणाधीन मदन भण्डारी राजमार्गको समेत निरीक्षण तथा अनुगमन गरेको थियो।